सबभन्दा पहिला यो सफ्टवेयर डाउनलोड गर्नुहोस् तपाईँहरू। यो ठ्याक्क मैले तिनवटा डाउनलोड गरेको छु, अर्को अर्को भर्सनको छ। कुनै बेला के हुन्छ कि अर्को अर्को कुनै भर्सनको कुनै ल्यापटपमा सपोर्ट गर्दैन, त्यही भएर एक दुईवटा ब्याकअप पनि डाउनलोड गर्नुहोस्। त्यसपछि कुनै एउटा इन्स्टल गर्नुहोस्। ल, मैले इन्स्टल गरेँ होइन, यहाँबाट इन्स्टल गर्नुहोस्, यस गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यहाँ पेन ड्राइभ लगाएको छु होइन। यो ल्यापटपले, यो सफ्टवेयरले आफै पेन ड्राइभ डिटेक्ट गर्छ। त्यसपछि तपाईँहरू यहाँबाट के गर्नुहोस्, यहाँबाट आफ्नो विन्डोज सिलेक्ट गर्नुहोस्। जुन विन्डोज इन्स्टल गर्न चाहनुहुन्छ त्यो विन्डोज, जसलाई बुटेबल बनाउन चाहनुहुन्छ त्यो विन्डोज सिलेक्ट गर्नुहोस्। यहाँबाट ओपन गर्नुहोस्, यसले आफै डिटेक्ट गर्छ। त्यसपछि यहाँबाट मैले तपाईँको हार्ड डिस्क जिपिटी छ भने जिपिटीमा क्लिक गर्नुहोस्, एमबिआर छ भने एमबिआरमा क्लिक गर्नुहोस्। मेरो एमबिआर छ, त्यही भएर म एमबिआरमा क्लिक गर्छु। बाँकी सबै यसले आफै डिटेक्ट गर्छ, अरू केही हामीलाई यताउता गर्नु छैन। त्यसपछि यहाँबाट हामी यहाँबाट स्टार्ट गर्छौँ। यहाँबाट स्टार्ट गरेपछि यसले एकचोटि वार्निङ सो गर्छ, यो पेन ड्राइभमा जे जे छ तपाईँको डाटाहरू सबै डिलिट हुन्छ। म ओके गर्छु। यहाँबाट अब स्टार्ट भयो, यो फर्मेट भइरहेछ। अब हाम्रो यो विन्डोज 11 सफ्टवेयर बुटेबल बन्न रेडी छ, रेडी भइसक्यो, बुटेबल बनिरहेछ। अब यो एकछिन टाइम लाग्छ। यो सकेपछि फिनिस गर्ने यहाँबाट। यो एकछिन टाइम लिन्छ पुरा हुनमा, सक्सेस हुनमा। तपाईँको हार्ड डिस्क जिपिटी छ कि एमबिआर छ त्यो थाहा पाउनको लागि यहाँ दिस पिसीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ म्यानेजमा क्लिक गर्नुहोस्। म्यानेजमा क्लिक गरेपछि हेर्नु एउटा विन्डोज सो हुन्छ। यहाँ अर्को यहाँ त्यसपछि यहाँ स्टोरेजमा जानुहोस्, स्टोरेजमा क्लिक गर्नुहोस्। त्यसपछि डिस्क म्यानेजमा क्लिक गर्नुहोस्। डिस्क म्यानेजमा क्लिक गरेपछि यहाँ डिस्क 0 लेखेको छ, यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ यसको राइट क्लिक गर्नुहोस् होइन। त्यसपछि यहाँ प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गएपछि यहाँ हेर्नुहोस्, प्रोपर्टिजमा गएपछि तपाईँले यहाँ जानु छ डिटेल्समा। डिटेल्समा हेर्नु, यहाँ जानु छ भोल्युम्समा जानु छ। त्यसपछि यहाँ हेर्नुहोस् पार्टिसन स्टाइल लेखेको छ, पार्टिसन स्टाइल यहाँ हेरेको छ मास्टर बुट रिकर्डर। यसको अर्थ यो यसको सर्ट फर्म एमबिआर हो। यसको मतलब मेरो हार्ड डिस्क चाहिँ एमबिआरमा बुट हुन्छ। त्यही भएर म यहाँ एमबिआरमा बुट गरिरहेको छु होइन। तपाईँहरूको जिपिटी भयो भने जिपिटीमा बुट गर्नुहोस्, एमबिआर भयो एमबिआरमा बुट गर्नुहोस्। र जिपिटी भएको भए एमबिआरमा बुट गर्नुहुन्छ भने बुट हुँदैन, एमबिआर भएको भए जिपिटीमा बुट गर्नुहुन्छ भने बुट हुँदैन, बुट हुन्छ तर सपोर्ट गर्दैन। यो तपाईँ हेरेर बुट गर्नुहोस्। हेर्नुहोस् यो बुटेबल बनिसकेको छ। अब यसलाई यहाँबाट हामी क्लोज गर्छौँ। बुटेबल बनिसकेको छ। अब म चाहिँ यहाँबाट यो पेन ड्राइभ निकाल्छु। मसँग यो 500 जिबीको यो हार्ड डिस्क छ। अब म यो ल्यापटपबाट अर्को विन्डोज 10 इन्स्टल गरेको हार्ड डिस्क निकालेर यो हार्ड डिस्क लगाउँछु अनि यसमा विन्डोज 11 इन्स्टल गर्छु। अब यहाँबाट हामी यो ल्यापटपलाई सटडाउन गर्ने हो। सटडाउन गरिसकेपछि यो हार्ड डिस्कलाई यो ल्यापटपमा लगाउने हो। ल्यापटपमा जुन हार्ड डिस्क छ त्यो हार्ड डिस्क चेन्ज गर्नुपर्छ। यसमा हामीले विन्डोज 11 इन्स्टल गर्ने हो। यसमा विन्डोज 10 छ। यसले के हुन्छ भने जुन बेला हामीलाई विन्डोज 10 चलाउन मन लाग्छ भने हामी त्यो हार्ड डिस्कलाई अर्को हार्ड डिस्क लगाएर विन्डोज 10 पनि चलाउन मिल्छ र 11 चलाउन चाह्यो भने यो हार्ड डिस्क लगाएर 11 पनि चलाउन सकिन्छ। त्यही भएर हामी यो ट्रिक लगाएको छौँ। ल्यापटप सटडाउन भइसकेको छ। अब यहाँबाट हामी के गर्ने, यहाँबाट हामी यसलाई यसरी निकालेर यहाँबाट हामी यो हार्ड डिस्क चेन्ज गर्छौँ। हामी चेन्ज गर्नलाई स्क्रुले यसलाई खोल्नुपर्छ। स्क्रु छ यहाँ मसँग, राखेको छु। यहाँ यसरी यसलाई खोल्ने हो। खोलेपछि यसलाई यहाँकोबाट खोलेर यो निकालेर यसलाई यहाँ राख्ने। यो हार्ड डिस्क यहाँबाट हामी लगाउँछौँ र यसमा अब विन्डोज 11 इन्स्टल गर्छौँ। हेर्नुहोस्, यहाँबाट म अब पावर अन गर्न गइरहेको छु ल्यापटपको। त्यसपछि यहाँ एसी थिचेर यहाँ बुट अप्सन बुट अन हुन्छ होइन। त्यसपछि यहाँ हामीलाई के गर्नु छ भने बुट डिभाइस अप्सन F9 थिच्नुपर्छ। F9 हामीले थिचेँ। त्यसपछि बुट डिभाइस अप्सन थिच्नुहोस्। यहाँ USB hard drive detect गरेको छ। यहाँ मैले USB लगाएको छु, त्यही भएर अब यहाँबाट हामीले इन्टर थिचेपछि यो बुट हुन स्टार्ट हुन्छ ल्यापटप हाम्रो। यहाँ हेर्नुहोस्, विन्डोज 11 लोगो अलिक चेन्ज छ होइन, विन्डोज 11मा बुट भइरहेछ। हेर्नुहोस्, यहाँबाट अब हाम्रो विन्डोज 11को सेटअप स्टार्ट छ। यहाँ हामीलाई केही गर्नु छैन, यहाँ हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि हामी यहाँ इन्स्टल now गर्नुपर्छ। हामीलाई इन्स्टल now, यहाँ अब यो इन्स्टल सेटअप भइरहेछ। यो अब सेटअप स्टार्ट यहाँ लेखेको छ, हेर्नुहोस्। यो एकछिन, यो अझै एकछिन टाइम लिन्छ यो। यहाँ अब यो लाइसेन्स की माग्छ, हामीसँग लाइसेन्स छैन, त्यसैले यहाँ हामी क्लिक गर्छौँ I don't have a product key। यहाँ क्लिक गरेपछि अब यो यस्तो सेटअप आउँछ। यहाँ हेर्नुहोस्, विन्डोज 11 छ लेखेको सबैमा। हामीलाई विन्डोज 11 प्रो एन, हामीलाई Pro N N A Pro N Windows 11 Pro हामीलाई इन्स्टल गर्नु छ। यो यहाँ क्लिक गरेपछि हामीलाई नेक्स्ट क्लिक गर्नु छ। यहाँ नेक्स्ट क्लिक गर्नु छ। यहाँबाट लाइसेन्स कीमा हामी एक्सेप्ट गर्ने। त्यसपछि यहाँ हामी कस्टम इन्स्टल गर्ने। त्यसपछि यहाँ आफ्नो जुन हार्ड ड्राइभमा इन्स्टल गर्नुहुन्छ त्यो सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि यहाँ हामी सिलेक्ट लोड भइरहेछ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्ने। सिलेक्ट भएपछि नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरेपछि एकछिनमा अब यो सबै फाइलहरू कपी भइरहेछ हाम्रो हार्ड डिस्कमा। यो अलि टाइम लिन्छ, म अलि फास्ट फरवर्ड गरेर हेराउँदैछु तपाईँहरूलाई। 39 भइसकेको छ, बिस्तारै बिस्तारै 94 भइसक्यो। यहाँबाट यो फिनिस भएपछि अब एकछिनमा यस्तो विन्डोज खुल्छ होइन। विन्डोज खुलेपछि अब यो यस्तै 7 सेकेन्ड हेर्दैछ, बिस्तारै बिस्तारै यो कम हुँदै जान्छ। सेटअप भइरहेछ अहिले हाम्रो विन्डोज 11। सेटअप भएपछि यस्तो ब्ल्याक स्क्रिन हुन्छ। ब्ल्याक स्क्रिन भएपछि हेर्नुहोस् यस्तै यहाँ हाम्रो विन्डोज 11को लोगो आयो। हेर्नुहोस्, विन्डोज 10 भन्दा डिफ्रेन्ट छ लोगो यसको।
एकछिन यो अहिले सो गर्छ यो विन्डोज 11 को लोगो। यो भित्रभित्र लोडिङ भइरहेछ, त्यही भएर यो अलि टाइम लिन्छ। हेर्नुहोस्, त्यसपछि फेरि ब्ल्याक स्क्रिन आयो, लोडिङ भइरहेछ अहिले पनि। मेरो हेर्नुहोस्, यहाँ गेटिङ डिभाइस रेडी भनेको छ, फेरि स्टार्टिङ सर्भिस भनिरहेछ। अहिलेसम्म यो लोडिङ भइरहेछ, यसमा अलि एकछिन टाइम लाग्छ, वेट गर्नुहोस् तपाईँहरू। जे गर्छ यो भइरहेछ हुन दिनुहोस्, हामीलाई केही गर्नु छैन अहिले। अहिले इन्स्टल भइरहेछ हाम्रो विन्डोज 11। र यो स्टार्ट, त्यसपछि हामीलाई जस्ट अ मोमेन्टको लेखेको आउँछ, विन्डोज ओपन हुन्छ। यो सकेपछि हाम्रो विन्डोज 11 को यस्तो लोगो आउँछ। लोगो आएपछि फेरि अर्को यस्तो विन्डोज ओपन हुन्छ। ओपन भएपछि हामीलाई यहाँबाट आफ्नो कन्ट्री सिलेक्ट गर्नु छ। म यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्छु। त्यसपछि यस कन्ट्री सिलेक्ट गरेपछि यस गर्ने, यसमा क्लिक थिच्ने, थिचेपछि फेरि अर्को विन्डोज खुल्छ। हेर्नुहोस्, यहाँबाट आफ्नो किबोर्ड चुज गर्नुहोस्। किबोर्ड चुज गरेपछि फेरि यसमा क्लिक गर्नुहोस्। पर्सनल अनि अर्गनाइजेसन चुज गर्न भनिरहेको छ। म पर्सनल युजको लागि विन्डोज 11 राखेको, त्यही भएर म पर्सनल चुज गर्छु। तपाईँहरू आफ्नो अनुसारको चुज गर्नुहोस्। त्यसपछि यहाँ आफ्नो इमेल हाल्नुहोस्, आउटलुकको माइक्रोसफ्टको जुन इमेल छ त्यो हाल्नुहोस्। इमेल छैन भने यहाँबाट क्रिएट गर्न पनि मिल्छ। क्रिएट गरिसकेपछि यहाँ पासवर्ड राख्नु भन्छ, क्रिएट पिन भनिरहेको छ। हामी यहाँबाट आफ्नो पिन क्रिएट गर्छौँ। हेर्नुहोस्, पिन क्रिएट भएपछि यहाँबाट म आफ्नो पिन चुज गर्छु। पिन चुज गरेपछि ओकेमा क्लिक गर्ने।
क्लिक गरेपछि यस अर्को फेरि अर्को विन्डोज खुल्छ। यहाँबाट हामीलाई भनिरहेको छ कस्टमाइज गर्नको लागि हामी ल्यापटपमा के के गर्न चाहन्छौँ। यहाँ गेमिङ दिएको छ, स्कुलको लागि, फ्यामिलीको लागि सबै दिएको छ। म सबैमा मार्क लगाउँछु। तपाईँहरू चाह्यो भने स्किप गर्न पनि सक्नुहुन्छ। यसले खासै केही फरक पर्दैन मलाई जस्तो लाग्छ। त्यसपछि तपाईँलाई यहाँ भन्छ कि विन्डोज 10, अब अर्को विन्डोज योभन्दा पहिला जुन चलाउनु भएको थियो त्यो सबै डाटाहरू यहाँ यसमा तपाईँ रिस्टोर गर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गरेर यस गर्नुहोस्। म चाहदिनँ, त्यही भएर म गर्दिनँ। त्यसपछि अर्को यहाँ आउँछ, हेर्नुहोस् स्क्रिनमा, now let's see what's now Windows के भनेको छ, यो आउँछ यस्तो। त्यसपछि फेरि अर्को जस्ट मोमेन्ट लेखेको आउँछ विन्डोजमा। यो एकछिन टाइम लिन्छ यो पनि। अब हेर्नुहोस् यहाँ हाई आयो फेरि विन्डोज हाम्रो अब एकछिनमा ओपन हुन्छ। Things ready for you. हेर्नुहोस् स्टेप बाई स्टेप हेर्नुहोस्, सबै थोक यस्तै हुन्छ। तपाईँहरू राम्रोसँग हेऱ्यो भने गर्न सक्नुहुन्छ यो विन्डोज 11 इन्स्टल आफ्नो आफ्नो ल्यापटपमा। हेर्नुहोस् यहाँ हाई लेखेर आयो, getting things ready for you. अब एकछिनमा हाम्रो विन्डोज इन्स्टल भएर ओपन हुन्छ। अब एकछिन तर हामीलाई वेट गर्नुपर्छ। अब 1-2 मिनट लाग्छ यसलाई सबै थोक सेटअप भएर ओपन हुनमा। हेर्नुहोस् यहाँ अर्को स्क्रिनमा अर्को लेखेर आयो, फ्यु मिनट वेट गर्नु भनिरहेको छ हामीलाई, हामी वेट गर्छौँ। हेर्नुहोस् हाम्रो विन्डोज इन्स्टल भएर ओपन भइसकेको छ विन्डोज 11। हेर्नुहोस् यस्तै सबै विन्डोज 11 मा यस्तै सबै अलिक हाम्रो जुन स्टार्ट मेनु थियो त्यो बिचमा आएको छ। हेर्नुहोस् फुल सेटअप भइसकेको छ हाम्रो विन्डोज 11। तपाईँहरू यसरी गर्दै गर्नुहोस्, तपाईँहरू पनि इन्स्टल हुन्छ। अनि यसरी गऱ्यो भने हार्ड डिस्क चेन्ज गरेर इन्स्टल गऱ्यो भने के हुन्छ भने विन्डोज तपाईँ फेरि अर्को हार्ड डिस्क लगाउनुहुन्छ, त्यसमा विन्डोज 10 छ भने तपाईँ फेरि विन्डोज 10 चलाउन सक्नुहुन्छ। अनि फेरि हार्ड डिस्क त्यो लगाएर तपाईँ विन्डोज 11 पनि चलाउन सक्नुहुन्छ। यो ट्रिक छ। अनि एउटै हार्ड डिस्कमा पनि तपाईँ दुईवटा विन्डोज चलाउन सक्नुहुन्छ। तर त्यस्तो गर्दाखेरि अलि विन्डोज ल्याग हुन सक्छ यस्तो मलाई लाग्छ होइन। अब